कोशी प्रदेश अन्तर्गत सुनसरी जिल्लाका सीमा नाकाबाट सुरक्षामा खटिएको सशस्त्र प्रहरीदेखि नेपाल प्रहरीको सेटिङमा किन बढ्दैछ तस्कर र माफियाहरूको गिरोह? भारतको नाकाबाट आउने सामानहरूमा दर रेट तोकेर पैसा असुली गर्ने र भन्सार नाका कटाइदिने काममा अग्रसर देखिन्छ शान्ति सुरक्षामा खटिएका सशस्त्र प्रहरीदेखि नेपाल प्रहरीको टोली। गुप्तचर खबर अन्तर्गत जिटिभीले गरेको स्ट्रिङ अपरेसन अनुसार सुनसरीको घुस्की, कप्तानगञ्ज र हरिपुरमा दैनिकी करोडौं तस्कर भइरहेको तथ्य फेला पारेको छ। सशस्त्र प्रहरीको आँखै अगाडिबाट फिल्मी शैलीमा त्यो पनि दैनिक रूपमा तस्करी भइरहँदा पनि प्रशासनको मौनताले आम जनमानसको मानसिकतामा शङ्का उत्पन्न भएको छ। तस्कर र माफियाहरूको अखडा बनेका सुनसरी क्षेत्रमा सीमा सुरक्षामा खटिएको प्रशासनको साथमा गरिएको तस्करी र सीमा सुरक्षामा खटिएको प्रशासनको भरिदिएको खल्तीले सबै चुप बनाएको केही तथ्यहरूबाट पुष्टि हुन्छ। मध्यरातको समयमा जिटिभीको अपरेसनमा परेका एक युवकसँगको सोधपुछमा उनले भनेका छन्, सबै सेटिङमा नै हुने भएकोले आफूहरू ढुक्क रहेको कुरा बताउँछन्।
श्यामगञ्जबाट। छैन सर, सबै मिलाएको छु त। मेनै हाकिमलाई गणेश खड्का यता पक्लीको श्यामगञ्जबाट अनि यता घुस्कीबाट 8वटा अरू बाइकहरू त्यो अर्को बाटो। राति पनि हुन्छ, दिउँसो पनि हुन्छ। अब 5 मिनटको ग्यापमा आउँछ तपाईँ। ग्यापमा त्यो धोबी त्यो गोदाममा।
सशस्त्र प्रहरीको मिलोमतोमा भएको तस्करहरूको रेट तोकिदिएको छ सशस्त्र प्रहरी बलले, जसमा साधारण खैनी व्यापारीदेखि ठूला कपडा व्यवसायिकलाई भन्सार कटाउन रु 1000 देखि लाखौं लिने गरेको तथ्य जिटिभीले प्राप्त गरेको छ। तस्करहरूको लिस्ट नै तयार पारिएको छ। यो लिस्टलाई हेर्नुहोस्, जसमा रु 1000 देखि रु 1 लाखसम्म असुली गरेको पाइन्छ। त्यति मात्र होइन, सुनसरीको हरिपुर क्षेत्रमा सशस्त्र प्रहरीका डीएसपी केदारजङ थापाको आगमनसँगै अत्याधिक लागु औषध, गाँजा, स्याउ, कपडा लगायत सामान ओसार पोसार भइरहँदा नेपाल प्रहरीले भारी मात्रामा लागु औषध गाँजा नियन्त्रण गरिरहँदा सशस्त्र प्रहरीले भने मौनताले लात छोप्न र भन्सार नाकामा तस्करहरूसँग असुली गर्न बाहेक केही काम गर्न सकेको छैन। विशेष गरी सुनसरीको हरिपुर, घुस्की, कप्तानगञ्ज, बसन्तपुर, भुटाहा, लौकही, उल्टी, अमडुबा, साहेबगञ्ज लगायतका नाकाहरूबाट धेरै नै भन्सार छलीदेखि लागु औषध ओसार पसारमा राम्रै सेटिङ भएको तथ्यले बुझाउँछ। सुन्नलाई नयाँ भए तापनि सुनसरी सीमा क्षेत्रमा खटिएका सशस्त्र प्रहरी तस्करसँगको असुलीका कारण बारम्बार विवादमा आइरहन्छन्। किन शान्ति सुव्यवस्था कायम गर्न खटेका सशस्त्र प्रहरी नै तस्करसँगको मिलोमतो देखिँदा राज्य सुव्यवस्था र अमन चयन कायमको महसुस जनताले कसरी गर्छन्? सुनसरीमा जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरी कार्यालयदेखि राष्ट्रिय अनुसन्धान कार्यालय र राजस्व अनुसन्धान विभाग सोही जिल्लामा हुँदा पनि तस्करहरूले खुलेआम तस्करी गर्दा पनि यी निकायहरू मूक दर्शक बनेका छन्। आखिरी किन? सुनसरीमा तस्कर, माफिया र लागु औषध नियन्त्रणको लागि किन कुनै पहल चालेको देखिँदैन? कारण तस्करले गोजी भरिदिए शान्ति सुव्यवस्था र सुशासन बिर्सने रोगको उपचार नभएसम्म तस्कर, माफिया र लागु औषध नियन्त्रणको कल्पनासम्म गर्न सकिँदैन। सुनसरीमा तस्कर रोक्न यदि प्रशासन गम्भीर भएमा, भन्सार नाकामा तस्करसँग असुली बन्द भएमा, नियमित गस्ती परिचालन गरी तस्कर विरुद्ध कडा कारबाही र सुरक्षाकर्मीको कडा अनुगमन भए शान्ति सुव्यवस्था र तस्कर नियन्त्रण गर्न सकिन्छ। अन्यथा यही लापरवाही रहिरहे तस्कर सलबलाउँछन् र प्रशासनमाथि नै पेसिलो प्रश्नहरू उठ्न सक्छ।